ल है बझाङको यो तक्लो गाउँ ए के अरे तलकोट गाउँपालिका, बझाङको तलकोट गाउँपालिकामा भर्खर हामी यो सिमाना टेकेका छौँ। अब हाम्रो हिँडै भनेको आज 5 दिन भयो, 5 दिनको अवस्थामा हामी चाहिँ यसरी भिरै भिर हिँड्दैछौँ। बाटो एकदमै गाह्रो छ, अप्ठ्यारो छ, सजिलो छैन। अब यो हाम्रो पनि हिँड्ने रहर त होइन,
तर बाटै त छैन।
अब उता धुलीबाट हाम्रो हिँड्ने मन हो, तर बाटो चाहिँ एकदमै गाह्रो रहेछ। यतापट्टि सर्टकट रोजेको, अनि यहाँ मुनितिर चाहिँ रोड छ, हिँड्न नसकेर हामीले गाडी बोलाएका थियौँ, गाडी खै परतिर कता आइपुगेछ, सजिलो छैन।
त्यो होइन, त्यो होइन, भाँच्नु त्यो।
अनि एउटा हाम्रो साथी भ्यारा भएको हिँडेको दिनदेखि भ्यारा आजबाट चाहिँ भ्यारा हुन अन्तिम हो। खै म अगाडि जाउँ, यो साथीको निकालौँ।
हो न।
ओ साथी ठिक छ? भ्यारा हुनु सजिलो छैन यार।
पहिलोचोटि हो कि अब यिनको जङ्गलमा।
ल हेर्नुहोस् है, म पनि यहाँ बसिरहेको छु भने हाम्रो दुईजना, हाम्रो ऊ उताको चाहिँ गोबी भाइ यता बझाङका नै हो है, हाम्रो सुनिल अनि म यहाँ छु।
हेलो, पालो कुर्दैछौँ हामी भिर ओर्लिनलाई।
हामी चाहिँ यी अब झर्ने हो, यस्ता भिड त हामी त जम्प हान्छौँ हो। ल ल
ए झोला अल्झिन्छ के हो?
आमामा बाटो सजिलो चाहिँ छैन के। ए यहाँ लसेत्र कता हिँड्न आँट नगरे पनि हुन्छ, यहाँबाट चिप्ल्यो भने तल हो। आमा यो बाटो यस्तो छ, त्यहाँनिर छैन।
यहाँ रहेनछ नि त बाटै।
ल यो बाटो यस्तो छ क्या, ए यस्तो छ। अनि सानोतिनो आँटले यो बाटो झर्न सकिँदैन क्या।
ए तेरिका यार बाटो
कस्तो रमाइलो भइरहेछ बाटो देखेर।
यस्तो
ए बिस्तारै है, यहाँ थिएँ लडी झऱ्यो भने त मलाई ल साथी चिप्लेर झऱ्यो त। औ साथी त्यसो नचिप्लाउ न। ल आमामा
छैन त है बाटै। अरे यस्तोमा
के हो, ढाड खुइल्यो कि ढाड दुख्यो? साथी यहाँ प्लाट्टै चिप्ल्यो नि त नि।
खोइ बाटै छैन।
ल हेर्नुहोस् है हाम्रो यो
उता रुख होइन।
बिजोक रमाइलो बाटो, यो बिजोक रमाइलो बाटोमा हामी यसरी हिँड्दैछौँ। अघि पनि त मलाई पनि अघि निकै गाह्रो भएको थियो उकालो हिँड्दाखेरि, भोक लागेर त्यस्तो है, खाने ठाउँ पनि रहेन रहेछ, झोलामा भएको खानेकुरा पनि सिद्धिहाल्यो।
के हो पास दिन पुरा त्यो ट्र्याक्टरले अस्ति धुलो उडाउँदै हिँडेको।
आमामा साथी त के डोजर भन्दा पनि धेरै हो यो, पुरा जोतेको जस्तो हिँडिरहेको त हौ। आ नगर्नु हो त्यसो। अँ होइन त्यसो चिप्ल्यो भने फेरि खुस्किनु तलतिर गयो भने त अनि गयो त, कहाँ चिप्लेको?
अब छ 1 मिनटको बाटो छ, केही छैन। अब चिप्ले नि रोडमै हो।
चिप्लेर खेल्दै झरिरहेको छ साथी, झऱ्यो भने त गाँठो झरिगयो त, कता खोज्नु? अब रोड पुगिहाल्यो, रोड यहीँ छ है, गाडी चाहिँ यहाँसम्म आउँदै अलिक परतिर छ।
यो त हुन्छ कि गर्नु हाम्रो नि है, हाम्रो निकाल्नु है, बुढीलाई देखाउँछु।
एट आमामा म चाहिँ क्यामेराम्यान, अब के गर्नु? हेट
ल हामी आउँदैछौँ है बसिज्यू।
पख्नु है साथीको हिँडाइ हेर्नुपर्छ यहाँ,
यो मात्र होइन,
साथीको हिँडाइ हेर्नुपर्छ है यहाँ। ल हेर्नुहोस् है, ल ल ल मजाले तानेर लानु। ल ऊ यहीँ रोड यहाँसम्म आइपुगेछ, तर गाडी चाहिँ यहाँसम्म नआउँदो रहेछ। ल ल ल ल ल ल ल ल भेरा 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 ऊ रोड त्यही हो। अब रोड बाटोमा अलिक हिँड्नु पर्ने हुन्छ, यतातिर गाडी नपुग्ने रहेछ। हेर्नुहोस् है हाम्रो यात्रा एकदमै रमाइलो, हाम्रो यात्रा एकदमै बिजोग रमाइलो छ। अनि झोला चाहिँ हाम्रो गोपी भाइले बोक्न सकिरहेको छ अगाडिको हाम्रो भ्यारा साथीको। अनि कस्तो लागिरहेछ साथी, कता दुलोबाट छिरे यता आएको?
साथी खतरा बाटो।
के हो साथीले दुला दुली पनि खोजिन्छ यार।
हालेलुया
लु त निस्कियो है। ल ओ अब finally
हालेलुया praise the Lord, hallelujah.
ल
पुग्यो अब रोडमा।
ल ए साथीहरू, अब यो रोड चाहिँ यस्तो रहेछ है, यहाँ रोड यहाँसम्म चाहिँ खन्दै आएको रहेछ। यो चाहिँ चाइना जाने बाटो, चाइनाको बोर्डर। ल एक्सपिरियन्स कस्तो भयो?
दिनु। ए एकदमै मजा।
तर सुन्निन लाग्छ त उता, सुन्निन लाग्छ त।
बिजोक मजा होला होइन?
हजुर हजुर,
अलिक एक्सपिरियन्स दिउँ न।
के एक्सपिरियन्स, हाँसेर कि रुएर?
कसरी दिन मन लाग्छ, बिजोग रमाइलो भएको थियो होइन?
भयो नि, यहाँ अड्किने ठाउँै थिएन। म त
ल हेर्नुहोस् है, बल्ल बल्ल बिजोग रमाइलो गरी हामी रोडमा आइसक्यौँ। अब चाहिँ त्यस्तो भिरको बाटो, त्यस्तो अप्ठ्यारो बाटो, खुट्टा कमाउनु पर्ने,
ए म त लडेको क्या साथीको यार।
म पनि अब भेडा हुनुपर्ने ठाउँ कतै कहीँ कतै पाउने छैन भनेर चाहिँ हामीलाई अब विश्वास गर्छौँ। यस्तो रोडमा बल्ल बल्ल आइपुगेका छौँ। उकालो र ओह्रालो, उकालो निस्क्यो नाक ठोक्ने, ओह्रालो झऱ्यो चाक ठोक्ने, यस्तो बाटो हिँड्नु पर्यो। अब चाहिँ रोडमा आइसक्यौँ। अब चाहिँ ढुक्क छौँ है, ढुक्क ढुक्कले अब हिँड्नेछौँ। यी रमाइलो छ। हामी आएको पाहाडतिर त्यो डाँडै डाँडा हुन्, तालकोट गाउँपालिका। के हो खोइ त गाडी, तपाईँ पनि यार यहीँसम्म बोलाउनु पर्छ नि। तर अब त चैनपुरसम्म हिँड्दै जाउँ कि क्या हो, यस्तो रोडमा त हिँडिन्छ नि हौ, लुइँ कि लुइँ। ल है, हाम्रो पाँचौँ दिनको हाम्रो यात्रा। अब चाहिँ गाडीमा हामी चाँडै पुग्नेछौँ र अब सुई सुई चैनपुर जानेछौँ। आज टिकट काटेर भोलि चाहिँ काठमाडौँतिर लाग्ने हो। यहाँ छ बिजोग रमाइलो, सबैभन्दा बिजोग रमाइलो लागेको चाहिँ हाम्रो जिलबहादुर नै हो।
दिनमा 5 पुग्नु।
पाँचौँ दिन भयो, पाँचौँ दिनसम्म अब यी केटाहरू म लगायत सबैलाई यसरी भिरतिर कुना कन्दरातिर दुलादुलोतिर हिँडाउँदाखेरि कस्तो अनुभव भयो?
हजुर, अब मलाई कतिखेर यसो भयो कि यहाँ सक्नुहुन्छ भन्ने खालको फिल पनि भएको थियो। त कतिखेर साह्रो गाह्रो पनि पर्छ, यहाँ सक्नुहुन्न कि केही अप्ठ्यारो पर्छ कि यहाँको खुट्टा दुख्छ कि धेरै, अनि केही अवस्था आइपर्छ कि भन्ने खालको पनि भयो। तैपनि उहाँले सबैले तपाईँहरू हामीहरू सबैले बल गर्दा राम्रो भयो, सक्यो।
सुरुमा भेट्दाखेरि कस्तो लागेको थियो हामीलाई?
सुरुमा भेट्दाखेरि अब कस्तो कस्तो लागेको थियो, अब खै सक्छन् कि सक्दैनन् कि, अनि मोटो घाटो त मोटो घाटो हुनुहुन्छ, अनि त्यस्तै त्यस्तै लागेको थियो। सक्छन् होला भन्ने लागेको थियो मलाई यहाँसम्म।
अनि यी केटाहरू म लगायत सबैसँग हिँड्दाखेरि तपाईँलाई रमाइलो लाग्यो कि दुःख लाग्यो कि? त्यो पनि नढाँटी इमान्दार छ भन्नुहोस् है मनबाट।
मलाई सर अब यहाँ सुख के अरे राम्रो त राम्रो लाग्यो होइन, कहीँनिर दुःख पनि लाग्यो कि यहाँलाई कतिखेर अब व्यवस्थापनको भनौँ न, काहीँ खान बस्नको अब साह्रो गाह्रो हुन्छ कि भन्ने कुरा दुःख पनि कतिखेर लागिरहन्थ्यो र उसरी ठिकै लाग्यो सबै कुरा भयो।
ल ल, अब धेरै कुराहरू छन् पक्कै पनि, कति ठाउँमा हामी हिँड्न सकेनौँ, तपाईँ पर्खिँदा पर्खिँदा हुनुभएको थियो। तर पनि विशेष गरी तपाईँलाई धेरै धेरै धन्यवाद, किनकि जस्तो सुकै परिस्थिति भए तापनि तपाईँलाई हामीले पर्खिँदै भएन भएन हाम्रो साथीको झोला पनि बोकिदिनु भयो होइन, आफ्नो टार्गेटमा पुग्नको लागि तपाईँले धेरै धेरै मेहनत गर्नुभएको छ हाम्रो लागि। तपाईँलाई धेरै धेरै धन्यवाद, प्रभुले आशिष दिनुभएको होस्। फेरि फेरि मौका पायो भने यसरी हिँड्नेछौँ है हजुर।
हस् हजुर, ल ल
ल साथीहरूको के छ भन्ने?
हाम्रो सब ठिक छ। अब यस्तै हो हाम्रो त, अब यात्रा नै गर्नुपर्छ होइन, साइपालदेखि नै यति हो।
ल हाम्रो साथी चाहिँ साइपलको कुन गाउँ पो भन्नुभयो तपाईँको?
बलौटी
ए बलौडी है, बलौडीको हुनुहुन्छ। ल है, अब हामी गाडीमा चढ्छौँ, त्यहाँदेखि उताको माइक कुरा पनि चैनपुरसम्मको म झलक झिलिक झलक झिलिक देखाउने नै छु। हिँड्दै हिँड्दै हामी बल्ल बल्ल गाडी आइपुगिसकेको ठाउँमा हामी पनि आइपुग्यौँ। अब यो गाडीमा चढ्यो चट्ट। ल नमस्कार हजुर, हाम्रो गुरुजी चाहिँ उहाँ नै हुनुहुन्छ है, हामीले लाने। धेरै कुर्नु भयो हजुर, 1.5 घन्टा कुर्नु भयो।
हजुर, लगभग 1.5 घन्टा। बिहान 5:30 बजे आएको।
ए लु हामीलाई माफ गर्नुहोस्, हजुरलाई धेरै धेरै धन्यवाद। ल यो झोला कता राख्ने होला हामी?
पछाडि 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 राखेको
ल्याउनुहोस् सर, ल्याउनुहोस्।
चनपुर जाने होइन?
ल हेर्नुहोस् है, हामी गाडीमा बसिसक्यौँ। अब हाम्रो गाडीको यात्रा सुरु भयो।
ए अनुहार कति
अबबाट चाहिँ हिँड्नु पर्दैन साथी, भेरै भेरा भन्नु पर्दैन है, डराउनु पर्दैन। ल धेरै कठिन यात्रा 5 दिनको चाहिँ हामीले बितायौँ।
कति घन्टा लाग्ला यहाँ? वीरेन्द्र अगाडि नै म त यहाँबाट त फर्क्यौँ,
अनि यतापट्टि हाम्रो गुरुजी हाम्रो बिर्खलाल पास्टर हुनुहुन्छ, उहाँले हामीले धेरै कुरामा चाहिँ सहायता गर्नुभयो।
माथिबाट ठ्याक्क हामी फर्क्यौँ अहिले। कहाँ छ त्यो माथि माथि घर छ कहाँ छ?
यहाँ चाहिँ हाम्रो गोपी भाइ। अब बाटो त पनि यस्तो खडा छ है, सजिलो त कहाँ छ र बाटो, पुरा भिरको बाटो होइन, भर्खरको नयाँ बाटो रहेछ। अब बन्दै गरेको यो भने यो बाटो भनेको चाइना जाने बाटो है।
ल त्यसो भए त काम लाग्छ
भविष्यमा चाहिँ निकै राम्रै हुँदो रहेछ। भविष्यमा बाटो बनिसकेपछि हिँड्न चाहिँ एकदमै सजिलो राम्रो हुन्छ भन्ने चाहिँ हामीलाई लागिरहेछ।
हेर्नुहोस् क्या अब।
अब वास्तविक चाहिँ के होला थाहा छैन, भोलिको दिनको कुरा भोलि नै बताउनेछ है त। ल हेर्नुहोस् है, यहाँ बाटो पनि मैले यहाँलाई देखाइराखेको छु। बाटो भने पनि यस्तो छ।
ए प्रभात छ।